हेलो, नमस्कार, सलाम, गुड मर्निङ। आज चाहिँ हामी पिकनिक खानु जाँदैछौँ। बागडोग्रादेखि के पर्छ सब त्यो ठाउँको नाम? रोहिणी, रोहिणी भन्ने जग्गामा जाँदैछौँ। अनि यहाँ हामी हाम्रो पल्टनको साहब हुनुहुन्छ होइन, साहब हुनुहुन्छ हाम्रो पल्टनको साहब वासुदेव साहब। अनि यता दिदीहरू हुनुहुन्छ अनि नानीहरू हुनुहुन्छ हो। ल दिदीहरू, आज हामी पिकनिक खान जाँदैछौँ है। हेलो गरिदिनु त। अब अहिले हामी गाडीमा छौँ, आधी आधी बाटोमा आइपुग्यौँ। अब रोहिणी भन्ने ठाउँमा पुगेपछि त्यहाँको कस्तो भ्यू छ तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु होला है। भनेर आज चाहिँ टक्क एकछिनमा फेरि टक्क अब रोहिणी पुगेपछि चाहिँ यसो हेर्नुपर्छ के कस्तो छ, हेर्दै जानु होला। ल साथीहरू, अहिले चाहिँ हामी होइन बागडोग्रादेखि यो गढीधोरा भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ हाम्रो त्यो साउन्ड बक्सको ब्याट्री खतम भएको कारणले यहाँ एकछिन होल्ड गरेको छौँ। अनि यो चाहिँ टक्कसँगले यस्तो रहेछ गढीधोराको सिनहरू होइन। यो चाहिँ हाम्रो गाडी है, पिकनिक खाने जाने गाडी यो चाहिँ हाम्रो है। ल सरले लिएर आउनुभयो टक्कसँगले है। हेर्दै जाने। अब ब्याट्री ल्याएर सरले आउनुभयो। अब हामी यहाँदेखि फेरि अब रोहिणीको लागि मार्च गर्छौँ होइन। हेर्दै जानु होला पिकनिक खानु नयाँ ठाउँ रोहिणी कस्तो छ हेरौँ। अच्छा ओके। लु साथीहरू, अहिले हामी फाइनली होइन रोहिणी भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँदेखि हाम्रो सामान अनलोडिङ हुँदैछ, त्यसपछि अब कहाँ बसेर खानुपर्ने होइन, कस्तो ठाउँमा अलिकति त्यो अब्जर्भ गर्नुपर्ने छ। राम्रै रहेछ यतिको है रोहिणी भन्ने ठाउँमा। हेर्नुहोस् सामान निकाल्दैछ यहाँ सबैजना मिलेर, अब हामीलाई मिलेर गर्नुपर्ने हुन्छ। अब हेरौँ, हेर्दै जानु होला अब कस्तो लाग्छ भिडियो है। सामान अब हाम्रो अनलोडिङ हुँदैछ होइन। यहाँनिर दिदीहरू भाइ नानीहरूले सामान गर्दैछ, हेर्दै जानु होला साथीहरू। अब हाम्रो चाहिँ होइन आएर यसरी बस्ने प्लानिङ भयो होइन। अनि त्यहाँ उ त्यो एउटा ग्रुप छ, त्यो मधेसी ग्रुप हो। तर यहाँ हामी चाहिँ यहाँ छ हाम्रो फ्यामिलीहरू है। अनि यहाँ दिदीहरूले पकौडा बनाउनु हुँदैछ है। जयकला कस्तो छ हौ? कुन ठाउँमा आएको अरे जयकला?
रोहिणी अरे होइन?
ए रोहिणी। अनि उहाँ सरले हेर्नु न, दामी हो सरले चिकन है। आमा चुवाचो हो कि चिकन हो सर? चिकन हो। ए ऊ हाम्रो साफ फेरि हो, बुढो मान्छे हेर्नु नि। ओके अरे। यति यहाँ दिदीहरू है, हेर्दै जानु होला। पकाउने कार्य सुरु भयो। ल यस्तो छ यहाँ रोहिणीको भ्यू चाहिँ नि साथीहरू, यस्तो रहेछ यार, दामी रहेछ हो। तल गाउँ रहेछ हो, त्यो छ, हेर्दै जानु होला। कोही नाच्ने ग्रुप नाच्दैछ होइन। सर कस्तो भयो आज हाम्रो पिकनिक?
एकदम रमाइलो। तपाईँहरू नेपालबाट आउनुभयो, ठुलो ठुलो हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो। यसरी नै हाम्रो मित्रता, हाम्रो दाजुभाइको एउटा सम्बन्ध, हाम्रो बहिनी हाम्रो छोरी आउनुभयो। यसरी नै हर हमेसा हामी सबै मिलेर यसरी नै एउटा कार्यक्रम गरौँ। तपाईँहरूकोमा हामी आउँछौँ, तपाईँ आउनुभयो। यसरी नै एउटा कस्तो भन्दाखेरि एउटा दाजुभाइको रिलेसन, एउटा दिदीबहिनीको रिलेसन हर हमेसा राख्नुपर्छ है।
अच्छा हाम्रो अच्छा सर है, सर हुनुहुन्छ होइन?
चाहे त हामी मेची वारी हौँ पारी हौँ, तर खुन चाहिँ हाम्रो गोर्खे हो, नेपाली हो है।
हजुर दामी सर, thank you sir. अब यही यतातिर यो यतातिर जाउँ है साथीहरू है। यहाँ हाम्रो आमा हुनुहुन्छ उहाँ है। आमा कस्तो लाग्यो आज पिकनिकमा?
एकदम राम्रो, एकदम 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 एकदमै राम्रो, रमाइलो भयो, इन्जोय गऱ्यौँ बुढेसकालमा पनि।
रमाइलो हजुर? हजुर। होइन यो कुन ठाउँ पो अरे आमा?
यो रोहिणी भन्छ।
इन्डियाको यो दार्जिलिङ।
खरसाङदेखि तल।
खरसाङदेखि तल रोहिणी।
ए हजुर हजुर, खुसी हुन्छ, दामी भयो।
खुसी एकदम।
ओके, यहाँ हाम्रो साहब हुनुहुन्छ फेरि, साहब दामी।
यो त बिचमा ल्याएको जस्तो भयो त हामी।
यो आज हाम्रो जे होस्, हामी पहिले चाहिँ अब सुपर फाइभ फ्यामिली थियौँ।
हामीले एडभान्स दियौँ, पछि पे गरेको छैन हामी।
आजदेखि मैले आधिकारिक रूपमा चाहिँ भन्दिनँ, जबसम्म कुमार भाइले घोषणा गर्नुहुन्न, सुपर सिक्स हुने सम्भावना छ।
होइन, दुइटा
यो हाम्रो के भन्छ दार्जिलिङ डिस्ट्रिक्टको रोहिणी भन्ने ठाउँमा चाहिँ हामीले आज जस पुरा छ परिवार लगायत यहाँ आमा हुनुहुन्छ।
कहाँ कहाँ छ?
हामी लगभग 22-23 जना भएर चाहिँ एकदम भव्य तरिकाले वनभोजको आयोजना गर्नुभएछ दिदीबहिनीहरूले, एकदमै खुसी लाग्यो। दिदी
नमरी बाँचे फेरि आगो पनि गरौँला, योभन्दा अझै रमाइलो।
यस्तो समयहरू आइरहोस् भन्ने कामना गर्दछु।
ओके हुन्छ साहब, thank you, sorry thank you. Okay छ भाइहरू, कस्तो भयो आज रमाइलो?
निकै रमाइलो भयो।
ओके, ए यहाँ चाहिँ हाम्रो अग्निवीर भाइ अनि हाम्रो साहबको छोरो होइन, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ। के कस्तो भयो भाइहरू?
रमाइलो भयो, सबैजनाले मजाले मनायो पिकनिक।
पक्का? ओके, इन्जोय है। ल यता दिदीहरूले पनि केही भनिदिनु होला। जयकला कता उता फर्केको हो जयकला चाहिँ फेरि? ए के कस्तो भयो दिदी आजको पिकनिक? ए हजुर,
सबैजना एकैसाथ पिकनिक मनाउनु पाएकोमा धेरै खुसी छौँ हामी, होइन? तपाईँहरू पनि आउनुभयो,
ओके हुन्छ,
सधैँ अब आउने दिनहरूमा नि यसरी नै
गर्दै पाऊँ हुन्छ।
मनाउन पाऊँ।
ल ल ल दिदी, अलि के भनिदिन्छ दिदी? यता हाम्रो दिदीहरू यता आउनुहोस्। जयकला पनि उता भएको छ हौ। दिदी यता के भन्दैन? अरे भाग्दैछ नभन्न एकछिन, नो नो नो।
Bye bye guys, is the end.
यो चाहिँ यस्तो रहेछ होइन, यो रोहिणी भनेर रहेछ साथी हो। यस्तो दामी ठाउँ रहेछ। राति भए चाहिँ यसरी यसको भ्यू चाहिँ नि कस्तो मजाले आउँदो रहेछ क्या, हेर्नुहोस् त। हजुर, आमा दामी रहेछ हो है।
भन्नु
ओके,
के भन्नु पर्यो?
यो चामलको बारेमा।
अर्ग्यानिक खेती हो।
ए
रोहिणीको यहीँ मात्रै छ खेती।
अनि यो कुन ठाउँ हो भनिदिनु न।
रोहिणी।
ए हजुर, यो रोहिणी हो। अनि यहाँ चाहिँ यो अहिले हाम्रो लानुभएको छ नि चामलहरू होइन, कस्तो छ त भनिदिनु न।
हजुर, चामल अर्ग्यानिक नै प्योर, अब अन्तको मिक्स हुँदैन लोकल।
यता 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 हेर्नुहोस् न, नलजाउनु न, फेरि फेरि आउनेहरूलाई पनि भनिदिनु नि त, के भन्नुहुन्छ तपाईँले?
के हेर्नु अब हामीले चाहिँ काम गर्ने मान्छे। हजुर,
अब फेरि आउनेहरू पनि हुन्छ नि त,
फेरि पनि आउनुपर्छ नि। Welcome तपाईँलाई।
अरूलाई नमस्कार आउनु हजुरहरू यस्तो भन्नुहुन्छ भन्नु न।
अलि चिया खानु पनि दिनु न हामीले, हामी काम गर्ने मान्छे दिँदैन,
ए होइन, चिया त उता पैसा त उनीहरूले लगेको छ नि त,
मलाई त दिँदैन।
उहाँ लगेको छ नि त पैसा त।